भनेपछि नेपालमा चाहिँ अर्थ केही काम पाउँदा रहन्छन्। फलानाले फलानालाई सुतायो अरे, फलानाले फलानालाई संवेदनशील अङ्गमा छोयो अरे, फलानाले फलानालाई 6 वर्षसम्म छतले एपार्टमेन्टमा राखेर तिमीलाई मै हेरौँला, तिम्रो सबै यताउति गरौँला भनेर घरमा श्रीमती हुँदाहुँदै राख्यो अरे भन्ने कुरा आउनु भनेको बेहद दुःख लाग्ने कुरा हो।
हो,
अब यसमा पछिल्लो तपाईँले
यस्ता विषयमा चर्चा गरिन नपरे हुन्थ्यो भन्ने हो।
नपर्ने हो। मलाई त त्यो इन्द्रेणी परिवारमा उहाँ व्यक्ति विशेषलाई केही परो भन्नुभन्दा पनि ती सहयोगी मनहरू, ती हृदयहरू नेपाललाई माया गर्दा गर्दै इन्द्रेणीको थ्रुबाट जाओस् र समाजसेवा होस् भनेर बाहिरबाट आफूले दुःख जेलो गरेर कमाएको पैसाहरू पठाइदिएको हो। त्यो पैसा पठाउने मान्छेहरूलाई कति चित्त दुःख होला।
हो, अनि
त्यसकारण यी धेरै बरु चोरले चोरो भने केही भएन, डकैतीले डकैती गर्यो भने त्यही अनुसारको सजाय भोग्छ भयो। तर यस्तो पवित्र उद्देश्य लिएर अन्यथा गरियो भने चाहिँ यही लोकमा नै भोग्नुपर्छ।
त्यो साह्रै नमजाको विषय हो।
त्यो चाहिँ साह्रै नै नमजाको विषय हो क्या, त्यो चाहिँ साह्रै नै नमजाको विषय हो।
यहाँनिर जस्तो यहाँले ठ्याक्कै यो प्रसङ्ग पनि उठाउनुभयो, कृष्ण कँडेलमाथि चाहिँ अर्को कुरा, यो सामान्य अब नेपाली सेनाको जमदार हवलदार अथवा के जमदारसम्म भएको मान्छे अथवा त्यो त ठ्याक्कै पोस्ट मलाई थाहा भएन, त्यो एउटा सामान्य अब नेपाली सेनाको कर्मचारीले आज काठमाडौँमा रातारात यता महलहरू बनाए, गाडी कसरी जोड्यो होला? इन्द्रेणीमा त जस्तो सहयोग आएको पैसा न सबै जसलाई सहयोग आएको उसैलाई दिने हो, तर उनले त्यसरी धन दौलत कसरी जम्मा गरे? अब एउटा टेलिभिजन कार्यक्रममा 3 करोड त घरैभरि जम्मा भएको कुरा, पैसाका त्यो मुठी त्यो बोरा बोरा पैसा नै देखिया थियो। त्यो हिसाबले आर्थिक हिनामिना पनि गरेको छ, सहयोगको पैसामा ब्रह्मलुट गरेका छन् कृष्ण कँडेलले, उनको सम्पत्तिमाथि छानबिन हुनुपर्छ, अख्तियारले छानबिन गर्नुपर्छ, सम्पत्ति शुद्धिकरणमा उनलाई मुद्दा हाल्नुपर्छ भन्ने आवाज पनि उठ्याएको छ। डाक्टर साहब के भन्नुहुन्छ यसमा?
अब मैले अघि भनिहालेँ, अब उसको थ्रुबाट गइयो भने किन इन्द्रेणीको प्रभाव यस्तो छ कि त्यो मान्छेलाई पैसा हुने मान्छेलाई होस् न त गरिबलाई दिउँ भन्ने, आखिरी एक दिन मरेर गइन्छ, सम्पत्तिले पुग्ने होइन, जति भए पनि पुग्दो रहेछ भन्ने हिसाबले पठाए।
हो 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 हो
पैसा हुनु आफैमा ठुलो कुरा चाहिँ होइन। जसरी रामबहादुर बमजनज्यूकोमा पनि 3 करोड 30 लाख रुपियाँ भेटियो, त्यो ठुलो रकम होइन।
ए ए ए हो, सबैको प्रिय भएपछि पैसा फाल्न मान्छे जति बेला पनि रेडी हो।
किन भन्नु न जनकजी, दिँदा रहेछन्। म जनकजी एउटा एक्जाम्पल दिन्छु। ताप्लेजुङमा पाथिभरा देवीको मन्दिर छ, माथि प्रतिमा छ भनौँ न, त्यहाँ मन्दिरको सेपमा राखेको छैन, पाथिभरा देवी हुनुहुन्छ। वर्षमा 9 करोड रुपियाँ त भक्तहरूले चढाउँदा रहेछन्, वर्षमा 9 करोड।
अनि
त्यो एउटा दुर्गम गाउँमा है एउटा भक्तजनहरूले गएर चढाएको भेटी नै 9 करोड हुन्छ भने विश्वभरि छरिएका नेपाली, ती नेपालीहरू पनि अहिले हामीहरूलाई बाहिर रहेका कति नेपालीहरू म चिन्छु जो चाहिँ त्यही मुलुकको पनि सर्वाधिक धनीमा पर्छन्
सामान्य पैसा अनि हो,
है। अब उनीहरूलाई इच्छा लाग्यो होला 2-4 लाख 2-4 करोड अब दिनलाई सक्छन् के, नेपालीहरू धनी पनि भएका छन् होइन।
कँडेललाई मात्रै दिए होला त्यसरी?
इन्द्रेणी परिवारलाई दिएको नि, तर अब उहाँ नै मुख्य भएको हुनाले उहाँलाई नै दिएको भनौँ न।
ए
अब एकातिर उहाँसँग चाहिँ अलिक धेरै वैभव देखिने, तर इक्वल्ली 6 जनाकै स्ट्याटस उस्तै हुनुपर्ने हो
अरूलाई चाहिँ कोठा भाडा तिर्न पनि समस्या हुने, कोठा भाडाको लागि लौ न पैसा त्यो कृष्ण कँडेल भन्दा पनि नदिएको भन्ने कुराहरू त त्यो कलाकारले गर्नुभयो नि, यो त अन्याय भएन र डाक्टर साहब?
होइन हो। त्यसै कारण मैले भने इक्वल्ली त्यो एकजना कृष्ण कँडेलजी उहाँले पहल गर्नुभयो, सर्वाधिक प्रिय हुनुभयो, तर उहाँ मात्रै होइन नि त, ती 6 जनाको बराबर रोल छ त्यहाँ, 101 हुन्, आफै बनेका होइनन्, उहाँलाई बनाउन ती अरूको पनि योगदान छ।
हो त, कँडेल आफै बनेका त होइनन्,
त्यसकारण उहाँको एउटा महल ठुलो बन्छ भने भले अलिक सानो सही, अरू 5जना 6जना, अरू 5जनाको 6जनाको पनि त बन्नु पर्यो नि त, केही न केही त बन्नु पर्यो नि।
केही न केही त भन्नु पर्यो नि। तर उनीहरू चाहिँ कोठामा भन्दा माथि हैसियतमा कहिले नपुग्ने, उनी चाहिँ महलमा।
हो, यो कुरा चाहिँ अब उजुरी दर्तै भइसकेको हुनाले।
यहीँनिर म अहिले जोडेँ, उहाँले चाहिँ पहिला काम लाउने बेलामा 10 वर्ष जति साथ दिनु मलाई, काठमाडौँमा घर किनिदिन्छु, जग्गा जोडिदिन्छु भनेर भन्नुभएको रहेछ।
हजुर हजुर हजुर,
त्यसरी भन्न मिल्छ। अनि अहिले आज चाहिँ अनि गलत्याएर ए घाटामा जान्ला इन्द्रेणी भनेर त्यतिकै थाहै नदिकन कुनै अब फुलमाला लगाएर तपाईँले एकदमै यो इन्द्रेणीमा यहाँसम्म ल्याउन ठुलो भूमिका खेल्नुभयो, तपाईँलाई धन्यवाद सहित हामी बिदाई गर्छौँ भने नै हुन्थ्यो।
त्यसो होइन, त्यसो भन्नुभन्दा पनि अझ म चाहिँ भएको भए के गर्थेँ भने हामी सबै मिलेर यतिको घर मैले बनाउन सकेँ, अब तपाईँहरूलाई म खाली हात पठाउँदिनँ, म पनि डेरैमा जान्छु, यो महल बेच्छु, बराबर पैसा बाँडौँ भनेर बाँडिदिनु पर्थ्यो उहाँले, पर्थ्यो नि।
ए त्यस्तो गर्नु पर्थ्यो।
उहाँ त समाजसेवामा
तर उहाँले त लात हालेर निकाल्नुभयो भने जस्तो तरिकाले कलाकार आउनुभयो नि बाहिर।
होइन, उहाँले समाजसेवा गर्नुभयो, राम्रो गर्नुभयो भनेर पाएको पैसाबाट बनिएको, त्यसमध्येको सर्टेन कस्टबाट बनिएको होला, अन्यथा त उहाँलाई तलब दिने संस्था कुन थियो र?
त्यही त, अरू जागिर त खानु भएको थियो उहाँ।
थिएन नि, अरू जागिर त खाएको थिएन।
हो
भनेपछि जति पनि पैसा आएको छ त्यो टिमलाई आएको पैसा हो।
हो,
टिममध्येमा अरू कसैको चाहिँ आलिसान महल हुने, अब घर चाहिँ मैले देखाएको छैन, मलाई पाप नलागोस्, तर मैले सुनेको उहाँसँग चाहिँ महल नै छ भन्छन्।
होइन छ भन्छन्, हो
एउटाको चाहिँ महल हुने, अर्को चाहिँ डेरामा अब डेरा भाडा कसरी तिर्ने, यो नानीलाई हुर्काउने कसरी, पढाउने कसरी, किनभने 10 वर्ष जति काम गर्यो भने बा काठमाडौँमा घर हुन्छ कि भन्ने लोभ पनि थियो होला।
भनेर चिन्ता गर्नुपर्ने। हो,
त्यस्तो अवस्थामा स्थिति बिग्रेको इन्द्रेणीको हो भने सबैको बिग्रिनुपर्छ, होइन भनेदेखि उहाँले आफ्नो महलै बेचेर भए पनि यति चाहिँ भयो, लु बाँडीचुँडी खाउँ भनेर सबैलाई फुलमाला लगाएर बाँडिदिएको भएदेखि रियल कृष्ण कँडेल चाहिँ त्यसपछि हुनुहुन्थ्यो, त्यसपछि चाहिँ साँच्चीकै भगवान नै हो रहेछ भन्ने कुरा आउँथ्यो।
बाँड्नुपर्छ। तर आज त भगवान् जस्तो देखिएन होइन क्रियाकलाप गर्नु।
होइन, अब कोही रुने, आफ्नो महल हुने, अरू चाहिँ रुँदै डेरा भाडा तिर्न नसक्ने भनेपछि केही न केही नाइन्साफी भयो कि भन्ने कता कता लाग्छ क्या मलाई।
यहाँनिर डाक्टर साहब भनेपछि तपाईँको मन पनि चित्त पनि दुख्यो यो यो यो
यो कुरामा दुःख, इन्द्रेणीमा यस्तो कुरै नउठिदिए हुन्थ्यो। मलाई त यी सबै घटनाक्रममा चित्तै नै दुख्या छ।
हो,
पल्सालाई त्यस्तो नहुनु पर्ने, सन्दीपले बोल्नु पर्ने, अब बोल्नुपर्ने, अब सन्दीप जस्तो मान्छेले क्रिकेट हस्पिटलको बेडबाट ल्यापटपमा हेर्नुपर्ने, रुँदै हेर्नुपर्ने, कस्तो चित्त दुख्छ होला।
नबोलौँ भन्दा पनि बोल्नुपर्ने स्थिति आएर अनि
अब राम्रा राम्रा भनिएकाहरूको मात्रै कुराकानी भइरहेछ। स्टप, अब स्टप गरिदिउँ। अबका युवाहरूले मुलुक कसरी बनाउने हो, भ्रष्टाचारीहरूलाई तह कसरी लाउने हो, हाम्रो मुलुक किन बनेन, मान्छे रुँदै एयरपोर्ट छोड्दै अर्काका मुलुकमा जोखिमपूर्ण काम गर्न जान विवश किन भए, हाम्रा सबै युवाहरूको त्यतापट्टि ध्यान डाइभर्ट जानु पर्यो। यी खुद्रा मसिना यी कता कता कुरा छन्, तपाईँहरू आफै मिलाउनु।
हुन्छ। अब अलिकति मात्रै प्रसङ्ग जोड्छु म डाक्टर साहब यो इन्द्रेणीको विषय।
हजुर हजुर
तपाईँले साह्रै एकदमै मिठो जायज एकदमै तार्किक कुरा गर्नुभयो कि सायद यो विषयमा बहस पनि होला। जस्तो कुनै एउटा फुटबल टिम छ भने एउटा क्याप्टेन हुन्छ होइन, फुटबल टिममा क्याप्टेन हुन्छ।
हजुर, एउटा क्याप्टन हुन्छ, हजुर
मानौ कृष्ण कँडेललाई एउटा क्याप्टेन मानौ।
मानो, हो हो हजुर,
फुटबल टिममा एउटा टिमले जितिसकेपछि क्याप्टेनलाई मात्रै धेरै पुरस्कार, अरूलाई चाहिँ थोरै पुरस्कार भन्ने त हुँदैन नि,
मिल्दैन। त्यो 11 जनाको रोल हुन्छ।
बराबरै हो पुरस्कार पाउँछन् उनीहरूले,
गोल होइन, त्यो फुटबल खेल्दाखेरि कुनै टिमले जितो भने त्यो 11 जनालाई जस जान्छ क्या, एउटा मात्रै खेलाडीलाई
जान्छ। तर यहाँ इन्द्रेणीका सञ्चालक कृष्ण कँडेल त आफू मात्रै त्यो चाहिँ त्यो टिमकै साउ जस्तो मात्रै हुनुभयो उहाँ चाहिँ, अरूले चाहिँ खेलाडी त्यो
होइन, अरू चाहिँ कारिन्दा राखेको कारिन्दा जस्तो मात्रै भयो, तर ती कारिन्दा होइनन्, इक्वल पार्टनर जस्तै हुन् क्या।
कालिन्दा जस्तो भयो। हो, हुनुपर्थ्यो। तपाईँले भने जस्तै कृष्ण भगवान हुने हो भने त्यो भएको सम्पत्ति बेचेर भने पनि उनीहरूको हैसियत पनि सुधार्न सहयोग गर्नुपर्थ्यो।
बेचेर भए पनि हो, उनीहरूको पनि हैसियत सुधार्न सहयोग गरिदिएको भए उहाँ साँच्चै भन्थे, मान्छे खुसी पनि हुन्थे।
आज वा कृष्ण कँडेल बन्थ्यो। हो
त्यो जसले सहयोग गरे ती मनहरूले पनि भइगयो त, एउटा नारीले, एउटा महिलाले एउटा घर बनाएर आफ्नो बच्चा राख्न पाइन्, आफ्नो नानीलाई पढाउन पाइन् भनेर उनीहरूलाई पनि अलिअलि सानो कुराहरू गर्दैमा, एउटा सानो एउटा छाप्रै हाल्दैमा कसैले त्यो यसले खायो भन्दैन क्या।
हो,
नेपालीहरू उदार दिलका छन्, तर एउटाको चाहिँ हुने, अरू चाहिँ भाडा तिर्न नसक्ने, माग्नुपर्ने स्थिति।
हो हो, माग्नुपर्ने स्थिति, यो चाहिँ अन्याय नै हो है।
अनि हुँदा हुँदा रुँदै आएर नभए कसले आफ्नो सार्वजनिक बेइज्जती गर्न चाहन्छ?
हो हो, यौन शोषण भयो भन्दै भन्न कसलाई मन लाग्छ?
चाहँदैन नि, कसैलाई पनि मन लाग्दैन।
हो,
त्यसकारण अब उजुरी भयो, दर्ता भयो। अब नेपालमा अब अहिले अब चाहिँ कानुनले सबैलाई बराबर गर्छ कि भन्ने हामीहरूलाई हामी आश गर्छौँ, आश गर्नुपर्छ।
हामी आश गरौँ। यहाँनिर सम्पत्तिमाथि छानबिन हुनुपर्छ भन्ने पक्ष हुनुहुन्छ हुनुहुन्छ कृष्ण कँडेलको?
सम्पत्तिमाथि त होइन, सम्पत्तिमाथि त सुन्नु होइन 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 होइन,
किनभने उनले अपचलन गरेछन्, हिनामिना गरेछन् भन्ने आरोप लाग्दाखेरि उनको सम्पत्ति पनि छानबिन गर्नै नहुने भन्ने त होइन होला नि।
अब चाहिँ अरूको छानबिन हुन्छ कि हुँदैन मलाई थाहा छैन। उहाँको चाहिँ थोरोली एक एक पैसाको एक एक पैसा, कुन पैसा कसले पठायो, त्यो पैसा कहाँ खर्च भयो, सबै ती सहयोगी मान्छेहरूसम्म त्यो कुरा पुग्नु पर्यो।
ए एक एक गरेर कति पठायो, हो, एक एक हिसाब आउनुपर्छ, बाहिर पारदर्शी हुनुपर्छ।
एक एक हिसाब, पाई पाई हिसाब सबै हिसाब सबै नेपालीले जान्न पाउनु पर्यो।
मात्र हामी कृष्ण कँडेललाई भगवान भन्छौँ, फेरि पारदर्शी देखायो भने
राम्रो पारदर्शी देखायो भने भगवानको रूप, भगवान नैको रूप त नदिउँ, किनभने भगवान मान्छे भगवान हुनै सक्दैन।
मान्छे भगवान हुन कहिले सक्दैनन्। हो
एउटा असल नागरिक भनेर हामी त्यो असल नागरिक भन्न सकौँला, तर यदि त्यो उहाँको आफ्नो छानबिन गर्दाखेरि सम्पत्तिको विवरण पेश गर्न सक्नु भएन भने भगवानको ठ्याक्कै उल्टो, अर्थात् असल मान्छेको ठ्याक्कै उल्टो पनि हुन सक्छ।
उल्टो हो।
त्यसकारण त्यस्ता दिन नआउन्,
समयमै विचार गरून्, पारदर्शी भएर हिसाब किताब देखाउन्।
समयमै विचार गरून्, पारदर्शी हुन्, हिसाब किताब देखाउन्। यदि उहाँ इमान्दार हो भने किन डराउनु?
हो, त्यही त हो।
डराउनै परेन नि, नखाएको बिस त लाग्दै लाग्दैन,
आफू गलत छैन भने त फेरि यो हिसाब किताब देखाउन डराउनु किन पर्यो?
डराउनै परेन, डराउनै परेन। र उहाँलाई त्यो उजुरी दर्ता हुने बित्तिकै अहिले हामीले अपराधी ठानेकै छैनौँ।
हो
अब इन्द्रेणी जस्तो एउटा लोकप्रिय कार्यक्रम, सामाजिक काम गर्दै गरेको कार्यक्रम त्यस्तो नहुनु पर्थ्यो।
हो, नेपाली लोक भाकालाई यो गीत सङ्गीतलाई यतिको हाइटमा ल्याउनु भूमिका त थियो। गरिब दिनदुखी भगवान पनि मानेका हुन्,
होइन होइन, यो चाहिँ कृष्णजीले चाहिँ वास्तवमा लोकदोहोरीलाई विश्व प्रसिद्ध र त्यति चर्चित गरेको हुनाले उहाँ एउटा स्याबासीको पात्र हो।
बनाउनु भयो। धेरैले पनि भगवान भने, आज पनि भन्लान् कोही कोहीले त।
धेरैले भगवान, धेरैले भने पनि भन्लान् पनि, तर उहाँ एकजना पहलकर्ता भए पनि उहाँहरूको होल टिम नै त्यसमा उत्तिकै जवाब, उत्तिकै योगदान छ क्या, कलाकारहरूको उत्तिकै हो।
हो, अरू अरू कलाकारहरूको कँडेललाई कँडेल बनाउन पनि त कलाकारको भूमिका थियो नि,
कणेललाई कणेल बनाउन पनि ती कलाकारहरूको भूमिका छ नि त, छ नि, एकदमै छ।
शर्मिला श्रेष्ठहरूको भूमिका थियो। हो
अब मलाई पनि के लाग्थ्यो भने सबै उहाँहरू मिल्नुहोस् र इन्द्रेणी फेरि चलोस्, यो अरू कुरा नजाओस् भन्ने थियो।
हो,
पछिल्ला दिनमा के आयो भने अरू पाँचजना त मिलिहाल्नुभयो, त्यो एउटा एक किसिमले खुसीको नै खबर हो, सबै मान्छे खुसी नै भए।
खुसीको कुरा होला। हो,
तर शर्मिलाजीलाई चाहिँ अरूको तुलनामा अलिक बढी नै केही ह्यारेसमेन्ट भएको थियो कि उहाँ त रुँदै मिडियामा आउनुभयो।
ह्यारेसमेन्ट भएको हो। डाक्टर साहब, यहीँनिर म अहिले जोडेँ, एउटा चेली चाहिँ के झुटो खबर लिएर आत्मसम्मानमा चुट पुग्ने गरी रुँदै त्यो झुटो खबर बोल्छ होला, त्यस्तो लाग्छ लाग्दैन यहाँलाई?
मिडिया हजुर होइन, केही न केही नपरिकन रुँदै त जाँदैनन्, आफ्नो इज्जतै दाउमा राखेर जाँदैनन्।
आफ्नो इज्जतमा दाउमा राखेर होइन, इज्जत दाउमा राखेर भनेपछि केही न केही सत्यता थियो, पीडा भएकै थियो शर्मिलालाई।
होइन, यसो छ, उहाँले विगत 2-3 वर्ष अगाडिदेखिकै कुरा रहेछ।
हो
अब के पर्ने साँच्चैकै रिभेन्जै लिउँ भन्ने परेको भएदेखि त त्यतिखेरै पनि भन्नुहुन्थ्यो होला नि, होइन भइगयो यस्तो चल्दै जान्छ इन्द्रेणी कार्यक्रम हो, भइगयो नि यतिसम्म त ठिकै होला भन्ने के के थियो होला त्यहाँ।
हो,
अब पछि गएर मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ मलाई अन्याय पर्यो, मलाई यस्तो यस्तो भयो भनेर आफूले चाहिँ उजुरी गर्न जाँदाखेरि उजुरी नै नलिने, उजुरी नलिएको कुरामा चाहिँ हो त्यस्तो देखियो क्या यहाँनिर।
पनि लिएन। हेर्दा पावर र पैसाको पहुँच होला यो। हो हो,
उजुरी गर्न आइसकेपछि उजुरी दर्ता चाहिँ हुनुपर्छ, जोसुकैको विरुद्धमा आए पनि
त लिइदिनु पर्छ नि हो। होइन, भोलि त्यो उजुरी प्रमाणित होला नहोला, आरोप प्रमाणित नहोला, त्यो समयको खेल हो।
हो, त्यो आफ्नो ठाउँमा छ।
हो, आफ्नो ठाउँमा छ।
अनि हामीले पनि के बुझ्नु पर्यो, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमा तथा विदेशमा रहनुभएकाले उजुरी पर्यो भन्दैमा अपराधी ठहर्दैन
हो, आरोप लाग्दैमा प्रमाणित भइहाल्ने भन्ने होइन, अनुसन्धान क्रम भोलि गलत पनि निस्कन सक्छ।
होइन, र यी अपराधी नै हुन् हामीले भनिहाल्नु हुँदैन, त्यो त हाम्रो न्यायालय छ नि
त्यसले गर्दा पनि थप दया लाग्यो, माया लाग्यो तपाईँलाई शर्मिलाको?
होइन। उजुरी लिएन भन्दाखेरि चाहिँ मलाई ऊमाथि अन्याय पर्यो भन्ने लाग्यो, जोसुकै होस्, मैले यो पक्ष ऊ पक्ष भनेको होइन।
ए
इन्द्रेणी बाँचिरहोस्, शुभकामना छ, सबै मिल्नुहोस् र उनलाई पनि अन्याय नपरोस्।
हो। तर यहाँनिर डाक्टर साहब, कसैले अब मानव कुनै फलानु व्यक्तिले जागिर दिएकै नाममा उसले कर्मचारीलाई आफ्नो पुतली जस्तो बनाएर होइन शोषण गर्न त पाइन्न नि, होइन?
हजुर हजुर, त्यो त त्यो चाहिँ पाइँदैन।
त्यही भएको जस्तो देखियो नि यहाँ। हो।
कता कता त्यस्तो हो कि भन्ने पनि देखियो र मान्छेले त्यस्तो अनुमान लगाउन थालेका छन्। भले मलाई चाहिँ अझै पनि केही बिग्रेको छैन, अझै पनि उहाँहरू बसेर जसरी पाँचजना फेरि मिल्नुभयो उहाँलाई पनि मिलाएर लगेर अन्यथा नभइकन इन्द्रेणी बाँचिरहोस्। अब यो कुराबाट एउटा गम्भीर पाठ सिक्दै अझ उत्कृष्ट किसिमबाट इन्द्रेणी आओस् भन्ने म चाहन्छु।
तर जबरजस्ती करणी उद्योग त अब को मुद्दा त फिर्ता नहोला, फिर्ता गर्न नमिल्ने अहिले
होइन, अब चाहिँ कस्तो परिदियो भने अहिले चाहिँ फेरि त्यो दर्ता भइसकेपछि जसरी अरूलाई कारबाही अरू प्रक्रियामा गए त्यो प्रक्रियामा त जान्छ, अब रोक्न मिल्दैन।
जान्छ नि होइन?
फेरि
तपाईँले पनि त्यो शर्मिला रोएको हेर्नुभयो भिडियो होइन?
हेरेको मैले सबै हेरेँ, सबै हेरेँ, सबै हेरेँ, तर उहाँले
त्यो म्यासेजहरू पनि हेर्नुभयो होइन? त्यो बाहिर आएको कुराहरू पछि हेर्नुभयो, त्यो हेर्दा कस्तो लाग्यो तपाईँलाई मनमा के कुरा?
होइन त्यहाँ उहाँमाथि केही न केही पीडा थियो भन्ने कुरा चाहिँ लाग्छ। त्यति पीडा हुँदाहुँदै पनि एउटा जागिर खानको लागि घर परिवार जोगाउनको लागि खपेर बसेको नै थियो कि भन्ने कता कता चाहिँ देखिन्छ। हेर्नु
उहाँले पहिला भन्नुभएको छ नि, जस्तो कतिपयले 3 वर्ष अगाडि कृष्ण कँडेलले नै के भन्नुभयो भने यौन हिंसाको आरोप लगाइसकेपछि पत्रकार सम्मेलन गरेर ल शर्मिलाजी मैले तपाईँलाई त्यस्तो गरेको भए 3 वर्ष अगाडि किन नभनेको भनेर भन्दाखेरि अस्तिको पत्रकार सम्मेलनमा उहाँले के भन्नु भने त्यति बेला चाहिँ उहाँले पुरै मेरो त मन्त्री प्रधानमन्त्री उठबस सिंहदरबार मेरो पानी पँधेरो जस्तो हो, त्यसैले डर धाक धम्की त्रासमा राखेर त के हो र भने जस्तो तरिकाले भन्नुहुन्थ्यो। त्यही भएर त्यति बेला मैले भन्न सकिनँ, मेरो जागिर त्यति बेला तातो आलु भयो भनेर भन्नुभयो नि। त्यो पनि एक ढङ्गले, किनभने अहिले यौन हिंसा सम्बन्धी मुद्दामा के छ भने समयको सीमा छैन, तपाईँलाई जति बेला सुरक्षित लाग्छ उपयुक्त लाग्छ त्यो भन्न सक्नुहुन्छ।
हजुर हजुर
आजको घटना आजै तपाईँ नै सुरक्षित हुन सक्नु भएन कसरी भन्ने, त्यो छ नि होइन, कानुन व्यवस्था त्यो छ नि।
होइन, यी सबै पक्षहरूमा अब उजुरी दर्ता भइसकेपछि खोज्ने निकायहरूले सबै कुरा खोज्लान्।
हो
कसैलाई यदि हाम्रो कृष्ण कँडेलजी निर्दोष हुनुहुन्छ, एउटा मिथ्या आरोप मात्रै लगाएको हो भने कृष्ण कँडेलजी माथि पनि अन्याय नहोस्, हाम्रो कामना त्यो हो।
हो हो, हाम्रो कामना त्यो हो।
तर जानी नजानी अथवा नियोजित किसिमले कुनै न कुनै हिसाबले त्यो उजुरीकर्तालाई अन्याय परेको भए उहाँले निसाफ चाहिँ पाउनुपर्छ।
र कृष्ण कँडेल सजायको भागीदार हुनैपर्छ त्यो।
होइन, त्यो गरेको भएर प्रमाणित भयो भने त उपाय छैन नि त, किनभने यहाँ त पल्सा पनि पर्नु नि भएको, सन्दीप पनि परेकै हो,
केही समय त हिरासत बसेकै हो होइन।
बसेकै हो। यहाँ त उम्किन त पाउँदै पाएन, रविजीलाई नै लगेर हालेको होइन र त्यो अब त्यतिको चर्चित।
हो हो अनि
तर त्यो इन्द्रेणी कार्यक्रम यति धेरै पपुलर भएको रहेछ, स्वदेशमा र विदेशमा नेपालीहरूले यति सर्वाधिक हेरेका रहेछन्।
हो हो हो
यो पछिल्लो प्रकरणपछि मात्रै थाहा पाएँ मैले, किनभने मलाई मेरो आमाले नै सिधै आमा भनेको पूर्व एउटा गाउँको आमा, उहाँले चाहिँ ए बाबु त्यहाँ के भयो त्यो इन्द्रेणी कार्यक्रममा के के हुँदैछ भनेर सोध्नुभयो क्या।
हो हो ए है
अब मेरो पनि आमाले सोध्ने भनेपछि त अनि मलाई चासो लाग्यो।
तपाईँलाई पनि चासो लाग्ने कुरा भयो।
अनि बुझ्दै जाँदाखेरि अहिले मनोरञ्जनको हिसाबमा र पछिल्ला दिनमा सामाजिक कामहरू पनि गरेको दुवै हिसाबमा सर्वोत्कृष्ट रहेछ इन्द्रेणी।
हो हो, तपाईँले पनि कहिलेकाहीँ चाहिँ आकल झुकल हेर्नुभयो, लाइभ दोहोरी हुन्छ नि त्यहाँ त।
कहिलेका होइन हेर्थेँ, म हेर्छु कहिलेकाहीँ लाइभ दोहोरी हेर्छु। सुरु सुरुमा मैले बुझ्दिनँ थिएँ, हेर्नु म पूर्वतिरको मान्छे, म खासै दोहोरी के हो भन्थे, साथीभाइहरू झुम्म भएर जान्थे, झुमिन्थे। अनि पछि हेर्दै जाँदाखेरि चाहिँ साह्रै नै राम्रो कार्यक्रम हुँदो रहेछ। त्यो त्यसमा चाहिँ ट्यालेन्ट पनि चाहिँदो रहेछ क्या, फटाफट एन्सर दिने, फटाफट निक्लिने, त्यो हुनु पर्यो।
हो हो, फटाफट टुक्का भन्न सक्ने हुनु पर्यो।
अनि जति बुझ्दै गयो त्यति मजा आउने खालको हुँदो रहेछ।
मजा आउने। यो पछि अर्कोले के भन्ला, केटाले के भन्ला, केटीले के भन्ला।
के भन्ला, उसलाई आउँछ कि आउँदैन, उसलाई आउँछ कि आउँदैन भन्ने एकदमै रमाइलो मनोरञ्जनको कार्यक्रम छ।
हो, तर डाक्टर साहब यहीँनिर म जोडिहालेँ।
हजुर हजुर हजुर
अहिले त अब यो विवादले छताछुल्ल भइसकेको छ।
हजुर
सुरुमा 5जना, अब ड्राइभरको शिरमा चाहिँ 6जना भनौँ रुँदै लाइभ गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो उहाँहरूले।
हजुर
इन्द्रेणीका कृष्ण कँडेलले चाहिँ हामीलाई यौन हिंसा गर्यो होइन, हामीलाई चाहिँ गलत्याएर निकाल्यो, हामीले त्यत्रो वर्ष इन्द्रेणीलाई इन्द्रेणी बनाउन भूमिका खेल्यो भनेर पत्रकार सम्मेलन गरेको त यहाँले पनि देख्नुभयो होला होइन।
हजुर हो।
तीमध्ये 5जना जति ड्राइभरको श्रीमती सहित 5जना त मिल्न जानुभयो इन्द्रेणी कृष्ण कँडेल सञ्चालकसँग। अब उहाँले खादामाला पनि लगाएर स्वागत गर्नुभयो। इन्द्रेणीमै सायद उहाँहरू पुनर्स्थापित हुनुहोला। तर शर्मिला श्रेष्ठ जो पछि उहाँहरू उता मिल्न जाँदै गर्दा यता फेरि पत्रकार सम्मेलन गरेर गोप्य म्यासेजहरू कँडेलले होटल जाउँ, अब त्यहीँ बसौँ, त्यतै कुराकानी गरौँला भन्ने कुराहरू स्कुटीमा हुँदा पनि संवेदनशील अङ्गहरूमा छुने होइन, अरू अरू कुराहरू गरेको कुराहरू रुँदै भन्नुभयो। हिजो त अब उहाँले अब यौन दुर्व्यवहार गरेको आरोपमा उहाँलाई काठमाडौँ जिल्ला अदालतमा मुद्दा पनि हाल्नु भएको छ होइन। यसलाई कसरी हेर्नुभएको छ डाक्टर साहब यहाँले?
सर्वप्रथम त हाम्रो अहिलेको विशेष गरेर युवा जेनेरेसन चाहिँ राष्ट्र कसरी बनाउने, विकास कसरी गर्ने, यस्ता सकारात्मक खालका कुराहरूमा छलफल गर्नु त्यतापट्टि हिन्दी हुन्थ्यो भन्ने लाग्छ।
हो हामीलाई होइन, हो
हजुर, हामीलाई त्यस्तो लाग्छ। तर अहिले हेर्नु, यो अहिलेको यो चाहिँ कस्तो भयो भने युवा जेनेरेसनको भन्ने बित्तिकै सम्पूर्ण देशभरिका नागरिक र संसारभरि नै है। फेरि यो अहिलेको जमाना चाहिँ अब age of communication, age of mass media भएको हुनाले विश्वभरि नै गइहाल्छ क्या, त्यहाँ सम्पूर्णले हेरि नै हाल्छन्, ठ्याक्कै हेरिहाल्छन्।
हो हो हो
अब यो चाहिँ अहिले कस्तो भयो भने एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को घटनाहरू सुन्दा बेहद दुःख चाहिँ लाग्छ।
दुःख लाग्यो।
यो पल्साको के कुरा भन्नुहुन्छ कि सन्दीपको कुरा भन्नुहुन्छ कि त्यसपछि आएर कृष्णजीको भन्नुहुन्छ कि हुँदै हुँदै म्याकुरी, अब हुँदै हुँदै आएर म्याकुरी, यस्तै यस्तै हुँदा हुँदा महेश बस्नेतकै कुरा आइसक्यो यहाँ।
कृष्ण कँडेल। ए त्यही त,
युवा सङ्घका अब अध्यक्ष, पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्रीका दाहिने हात मानिने, दाहिने हातै मानिने, एकचोटि मन्त्री नै भइसकेको, उद्योग मन्त्री नै भएको मान्छे उहाँसम्म पनि जोडिनुभयो भनेपछि अब अहिले बाहिरी जगतले चाहिँ हामीलाई के भन्दो हो?
पूर्व अध्यक्ष हो, केपी शर्मा ओलीको दाहिने हात मान्ने उद्योग मन्त्री भइसक्नु भएको छ। हो।